घरमा पनि धेरै ऋण छ। त्यही भएको कारणले मैले चाहिँ दशै तिहार केही पनि थाहा छैन मलाई। त्यो आएको छ आएको छैन होइन, मान्छेहरूको एउटा मनोरञ्जन त देख्छु, तर पनि आफू एउटा सुनसान कोठामा बस्थेँ, घरमा पनि टेन्सन तनाव हुन्थ्यो धेरै। अब यस्तै यस्तै प्रब्लम छ, अब लाइफमा केही सोचेको कुराहरू कहिले पुरा नहुने, अनि अलिकति दुःख पनि हुँदो रहेछ, दुःख लाग्छ।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। सल्ला झैँ आमा सुसाइरहिन्, सल्ला झैँ आमा सुसाइरहिन्, हे कलै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
मसँग केही पनि थिएन, भएको पैसा पनि गाडी उतै के अरे उपचार गर्दा गर्दा होइन सकिएको थियो। अनि अहिले चाहिँ नेपाल आएपछि केही पैसा नहुँदाखेरि चाहिँ यस्तो अवस्थामा जहाँ थिएँ त्यहीँ बसेँ, तराईतिर कैलालीतिर बस्थेँ। मम्मीले चाहिँ दुई तिनचोटि भेट्न आउनुभयो। भन्दा त सबैले भन्नुहुन्छ भाइले बिहे गरिसक्यो तैँले चाहिँ किन गर्दैनस् भनेर।
ए,
एक्चुली यो चाहिँ आफ्नो एउटा रहस्य हुन्छ, सपना हुन्छ, त्यसलाई चाहिँ बिहे भन्ने चिज चाहिँ पछि आफ्नो लाइफ जबसम्म आफ्नो खुट्टामा नउभिँदासम्म म चाहिँ यो सबै हुँदैन।
हजुर
उहाँ पनि अरू कसैको छोरी हो होइन, आफूले केही सोच्नुपर्छ। अब धेरै मान्छेले सोच्छन्, अब केही नगरिकन आउँछन्, बिहे गर्छन्, भोलिको दिनमा यताउता होइन, अब त्यस्तै त्यस्तै जिन्दगी बित्छ।
हजुर।
त्यही भएको कारणले अलिकता केही गरौँ त्यसपछि सोचौँला भन्ने एउटा।
ए ल, राम्रो सोच रहेछ। अर्काकी छोरी ल्याएपछि होइन किन दुःख दिने, सुखले पालौँ भन्ने चाहना छ तपाईँको।
हजुर हजुर एकदमै।
मेरो आत्मा तिमी नै हो, आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न, ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन।
यो आवाजले चाहिँ सबैको एउटा रहर हुन्छ, सपना हुन्छ।
हजुर हजुर।
एक्चुली अब त्यो दर्शकहरूको हातमा हुन्छ, अब उहाँहरूले मन पराउनुहुन्छ।
तपाईँको भाग्यमाथि पनि विश्वास गर्ला है।
हजुर, भाग्यमाथि पनि हो। अब यो आवाजले चाहिँ मैले गर्न सक्छु केही भन्ने एउटा सपना चाहिँ छ।
दर्शक पनि यति बेला मसँग एकजना भाइ हुनुहुन्छ, डोटीदेखि काठमाडौँसम्म कलाकार बन्छु भनेर आउनुभएको छ। आवाज निकै मिठो लाग्यो मलाई, यहाँहरूलाई कस्तो लाग्छ? आज म यहाँहरूमाझ म भाइको प्रतिभा देखाउन गइरहेको छु। कस्तो छ भाइको प्रतिभा? तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि थाहा पाउनुहुनेछ भन्दै स्वागत छ भाइलाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद दादा हजुरलाई, thank you so much.
के छ भाइको नाम चाहिँ के रे?
मेरो नाम चाहिँ ललित मिजार, मेरो घर सुदूरपश्चिम डोटी हो। अहिले चाहिँ यहाँ काठमाडौँ आएको छु 3-4 दिन लगाएर। बाटोमा धेरै बाधाहरू आए, मान्छेहरू मरिरहेको थिए।
कस्तो बाधाहरू आए बाटोमा?
यो बर्खाको समय त होइन, तर पनि पानी आएर जाम थियो बाटोहरू, गाडीहरू पुरिएको अवस्था थियो, अनि एकदमै धेरै समयसम्म हामी रोक्यौँ पनि। त्यस्तै गर्दै गर्दै आइपुग्यो भन्नुपर्छ।
धेरै गाह्रो भयो है तपाईँलाई काठमाडौँ?
एकदमै दादा, एकदमै गाह्रो भयो।
भनेपछि तपाईँलाई आफ्नो गाउँबाट काठमाडौँ आउनलाई धेरै कष्ट भोगेर आउनु भएको छ।
हजुर दादा एकदमै।
कलाकार बन्नको लागि धेरै कष्ट भोग्नुभयो।
हजुर हजुर, एउटा विगत लामो समयदेखि गाउँघरमा पढाइ गर्दा गर्दै पढाइ छोडेर इन्डिया जानु पर्यो। त्यस्तै गर्दै गर्दै जाँदाखेरि कामहरू गरियो होटल लाइनमा। त्यसपछि अहिले बिमारी भएर फेरि रिटर्न भएको छु।
हजुर।
काम गर्दै थिएँ, अब हेल्थको प्रब्लम भइदियो, अनि त्यसपछि काम छोड्नु पर्यो। अनि अहिले 2 महिनासम्म घरमा बसेर मम्मीले भन्नुभयो कि ठिकै छ जानु भन्नुभयो। फेरि त्यहाँबाट गाडी भाडा बनाएर यहाँसम्म आइपुगेको छु। हजुरको।
मम्मीले गाडी भाडा हालिदिएर तपाईँलाई काठमाडौँ कलाकार बन्नु भयो छोरा भनेर पठाउनु भएको छ।
हजुर हजुर, उहाँले चाहिँ ठिकै छ जानु, राम्रोसँग गर्नु भन्नुभएको छ। त्यही भएको कारणले यहाँसम्म पुगेको छु। पक्कै पनि।
भनेपछि अब तपाईँलाई कलाकार बन्ने ठुलो रहर छ होइन, प्रतिभा कस्तो छ के छ हामी दर्शकलाई पहिला सुरुमा देखाउनु पनि पर्छ होइन। तपाईँको सुरुमा एउटा गीत सुनौँ, त्यसपछि फेरि कुराकानी चाहिँ गीत गाइसकेपछि धेरै कुराकानी गरौँला है।
हुन्छ दादा, हस्। सल्लाह झैँ आमा।
ल त।
सल्लाह झैँ आमा सुसाइरहिन्, सल्लाह झैँ आमा सुसाइरहिन्, हे कलै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सिमको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथी, थिजमा पनि बिर्सेछन् क्यारे गरिब माइती, सल्लाह झैँ आमा सुसाइरहिन्, सल्लाह झैँ आमा सुसाइरहिन्, हे कलै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
Thank you so much.
कति मिठो आवाज, तपाईँको आवाज सुनेर म पनि एकदम कस्तो रमाइलो लाग्यो क्या। तर कलाकार बन्नको लागि तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ होइन, यो भर्खर चाडबाडको बेलामा तपाईँलाई चाडबाडको भन्दा पनि कलाकार बन्ने त्यत्रो ठुलो रहर छ है।
हजुर दादा, एकदमै यो समय र परिस्थितिले मान्छेलाई अनेकौँ खेल खेल्दो रहेछ।
हजुर
जहाँसम्म एउटा सपना ड्रिमहरू बोकेको थिएँ मैले, जुन त्यो लाइनबाट होटल लाइनबाट केही काम गरेर लाइसेन्स बनाएर अगाडि बढ्छु भन्ने एउटा ठुलो सपना थियो।
हजुर
लाइसेन्स निकाल्नुको लागि सबै थियो तयार, आधार कार्डहरू अब ठुलो 5 स्टार होटलमा उ गरेर कागजपत्र बनाएर काम गर्छु भन्ने थियो।
हजुर।
तर त्यसमा चाहिँ के भयो भन्दाखेरि मेरो छातीको प्रब्लम अनि धेरै बिमारी छु, त्यही भएको कारणले अब अझ पनि सन्चो हुँदैन। त्यही बिमारी कारणले अझ खासै राम्रो भोइस पनि खुलेको छैन आजभोलि। त्यही भएको कारणले यहाँसम्म आइपुगेको छु। पक्कै पनि साथ सपोर्ट माया गरिदिनु हुनेछ भनेर यहाँसम्म आइपुगेको छु दादा। विशेष गरी हजुरलाई धन्यवाद।
ल ठिक छ, ल मलाई धन्यवाद दिनुभन्दा पनि अब तपाईँ चाहिँ 5 स्टार 3 स्टारको लेभलको काम गर्नुहुन्छ तपाईँले।
तपाईँले त्यहाँसम्म पुग्ने एउटा हदसम्म कामहरू सिकेको थिएँ मैले, अझ सिक्छु भन्ने ऊ थियो।
ए
रेस्टुरेन्टसम्म त काम गरेको थिएँ, साउथ इन्डियन।
ए भनेपछि तपाईँ चाहिँ ठुलो एकदम राम्रो सेफ बन्छु भनेर जिन्दगीमा सङ्घर्ष गरिरहँदाखेरि चाहिँ तपाईँलाई एक्कासी भाग्यले धक्का दियो है?
हजुर हजुर, एकदम दादा। पहिला त सुरुमा पढ्ने धेरै इच्छा थियो, रहर थियो। म एक क्लासदेखि फर्स्ट हुन्थेँ 8सम्म।
हो र?
हजुर, फर्स्ट विद्यार्थी पनि हो। मलाई पनि धेरैजनाले गाउँमा राम्रो पढाइ गर्ने थियो, एउटा कार्यक्रमहरू यताउति जान्थेँ। सानैदेखि म गीत गाउँथेँ, तर त्यसरी गाउँघरमा कहिले गाएन। एक्कासी इन्डिया गइसकेपछि मैले थोरै थोरै काम गर्दै पनि होटलमा होइन गाउँथेँ। त्यहाँका मान्छेहरूले यति सुन्थे, धेरै राम्रो छ आवाज भन्नुहुन्थ्यो सबैले, इन्डियाका मान्छेहरूले पनि। र हिन्दी गीतहरू पनि गाउँथेँ पहिला चाहिँ, आजभोलि चाहिँ मैले गाएको छैन।
ए
त्यही भएको कारणले अब चाहिँ जानुपर्छ काठमाडौँ, मेरो पहिलेदेखिको सपना पनि थियो र फर्स्टचोटि म काठमाडौँ आउँदैछु।
अहिले फर्स्टचोटि काठमाडौँ आउनु भएको छ।
हजुर हजुर, फर्स्टचोटि आउँदैछु म काठमाडौँ।
जे होस् तपाईँलाई चाहिँ कलाकार बन्ने चाहिँ रहर चाहिँ ठुलै रहेछ भन्ने कुरो यहाँबाट बुझिन्छ है। अब दशै मानेर जान्छु भन्नुभएको भए नि हुन्थ्यो होइन, दशै तिहारको त मतलबै गर्नु भएको छैन है।
नै दादा, यस्तो हो, अब घरमा पनि धेरै ऋण छ।
ए
त्यही भएको कारणले मैले चाहिँ दशै तिहार केही पनि थाहा छैन मलाई। त्यो आएको छ आएको छैन होइन, मान्छेहरूको एउटा मनोरञ्जन त देख्छु, तर पनि आफू एउटा सुनसान कोठामा बस्थेँ, घरमा पनि टेन्सन तनाव हुन्थ्यो धेरै। अब यस्तै यस्तै प्रब्लम छ, अब लाइफमा केही सोचेको कुराहरू कहिले पुरा नहुने, अनि अलिकति दुःख पनि हुँदो रहेछ, दुःख लाग्छ। आफूले मिहिनेत गरेको अनुसार जहाँ पनि सङ्घर्ष गर्दाखेरि अब्जेक्सनहरू धेरै आउँदो रहेछन् भन्ने यो आफूले महसुस गरिरहेको छु।
अभागी ठक्करलाई अब अभागी खप्पर भएपछि जहाँ गए पनि ठक्करै ठक्कर भन्छ, त्यस्तै भएको तपाईँको जिन्दगी।
हजुर हजुर, एकदमै दादा। अनि अहिले चाहिँ मम्मीलाई दशै मानेर त जा भन्दै हुनुहुन्थ्यो। एक्चुली मैले चाहिँ दशै चाहिँ नै अब म चाहिँ मान्दैन, म चाहिँ काठमाडौँ जान्छु भन्ने कुरा भयो। अनि
आमाले दशै मानेर जा छोरा भन्दाखेरि तपाईँलाई चाहिँ त्यो वचनले चाहिँ अलिकति दुःख लागेन?
अब दुःख त लाग्छ, अब के गर्नु होइन, समय र परिस्थिति यस्तै छ। आएको 2 महिना भएको थियो गाउँ इन्डियाबाट पनि।
हजुर।
म आफ्नो ठाउँमा चाहिँ गएन, डोटीमा चाहिँ पापा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भेट्न पनि पाएन, किनकि मेरो त्यस्तै समस्या थियो।
ए
मसँग केही पनि थिएन, भएको पैसा पनि गाडी उतै के अरे उपचार गर्दा गर्दा होइन सकिएको थियो।
ए
अनि अहिले चाहिँ नेपाल आएपछि केही पैसा नहुँदाखेरि चाहिँ यस्तो अवस्थामा जहाँ थिएँ त्यहीँ बसेँ, तराईतिर कैलालीतिर बस्थेँ।
ए
मम्मीले चाहिँ 2-3 चोटि भेट्न आउनुभयो, त्यहाँ बस्नुभयो।
ए त्यहाँ चाहिँ के गरेर बस्नुभयो तराईमा?
त्यहाँ चाहिँ दिदी भेना हुनुहुन्छ, उहाँहरूको साथमा पहिला पनि बिमारी हुँदाखेरि उहाँकै ठाउँमा गएर बस्थेँ मुम्बई।
ए दिदी बहिनीसँग बस्नुभएको। हजुर।
विगत 3 वर्षदेखि मलाई चाहिँ सन्चो छैन, त्यही भएको कारणले धौधौ।
ए के तपाईँलाई रोग चाहिँ के छ?
अब रोग चाहिँ धेरैचोटि उपचार गरेँ, यो किडनीमा अलि समस्या देखाएको थियो। अनि मेन भनेको छातीको प्रब्लममा मेरो यो कफ हुन्छ भनेपछि अब खकारहरू धेरै जम्छ घाँटीमा, त्यही भएर नि गाउन चाहिँ अलि प्रब्लम हुन्छ।
ए ए ए ए
त्यसको लागि मैले धेरै उपचार गरेँ। भित्र छातीमा चाहिँ उ थियो काला काला डामहरू, त्यो अपरेसन गर्नुपर्छ भन्ने काहीँ न काहीँ उ थियो, तर पनि औषधिले नै ठिक बनाउँदै आयो।
ए अहिले चाहिँ लगभग ठिक छ, गीत गाउन मिल्छ अब?
अहिले चाहिँ हाई स्केलमा गाउँदाखेरि गाह्रो पर्छ, कतिलाई आवाज चाहिँ दब्छ, बाहिर खासै खुल्दैन, तर पनि म हारेको छैन, कोसिस गरिरहेको छु।
ए ए
गीत गाउँदाखेरि गाह्रो हुन्छ, पछि हुन्छ गाह्रो, आधा एक घन्टापछि।
र अनि तपाईँको उता सेफ बन्छु भन्दाखेरि तपाईँको उता नि समस्या आयो, उता कलाकार बन्छु भन्दा त फेरि घाँटीमा समस्या, अब छातीमा समस्या, अनि गर्ने के हो त जिन्दगीमा?
हजुर। जिन्दगीमा त धेरै कुराहरू छ मैले सिकेको भनेपछि अब हरेक कुराहरू स्पिकिङदेखि लिएर होइन बोल्नदेखि हरेक कुराहरू मैले त्यहाँ सिकेको। अब सामान्यतया एउटा कार्यक्रम सञ्चालक पनि गर्न सक्छु जस्तो लाग्छ, आफूभित्र कन्फिडेन्स छ।
ए ए
अनि म चाहिँ त्योभन्दा पनि मैले सानैदेखि गाउँथेँ र गाएर म के गर्छु, म उपचार पनि गर्छु आफ्नो साथसाथै, यसको साथसाथै पनि भनेको छु। अहिले त्यति धेरै समस्या चाहिँ हेल्थमा देखिँदैन, तर पनि छातीमा अलिकता धेरै समस्या अझै पनि छ जस्तो लाग्छ।
हो, ठिक छ ल।
हजुर
अब तपाईँको समस्या छ होइन, समस्याको समाधानको लागि चाहिँ तपाईँ अब राम्रोसँग दुःख गर्न पर्यो, अब त्यसको उपचार गर्नु पर्यो, कमाउनु पर्यो, घरमा कमाएर कोही दिन नभइसकेपछि सबै आफै गर्नुपर्छ होइन।
हजुर
गरिबको काखमा जन्म लिएपछि धेरै दुःख हुन्छ, धेरै कष्टहरू भोग्नुपर्छ होइन, धेरै नेपालीहरूको पीडा यही नै छ होइन। तर तपाईँ अहिले कति वर्ष पुग्नुभयो, खुलाउन मिल्छ?
हजुर, म चाहिँ 23 भएर 4मा
ए 23 भनेको 23-24 वर्षको हाराहारीमा हुन्छ। बिहे गर्नुभएको कि नै?
नै मैले चाहिँ गरेको छुइनँ। मैले धेरै भन्दा त सबैले भन्नुहुन्छ भाइले बिहे गरिसक्यो तैँले चाहिँ किन गर्दैनस् भनेर।
ए ए
एक्चुली यो चाहिँ आफ्नो एउटा रहस्य हुन्छ, सपना हुन्छ, त्यसलाई चाहिँ बिहे भन्ने चिज चाहिँ पछि आफ्नो लाइफ जबसम्म आफ्नो खुट्टामा नउभिँदासम्म म चाहिँ यो सबै हुँदैन।
हजुर
उहाँ पनि अरू कसैको छोरी हो होइन, आफूले केही सोच्नुपर्छ। अब धेरै मान्छेले सोच्छन्, अब केही नगरिकन आउँछन्, बिहे गर्छन्, भोलिको दिनमा यताउता होइन, अब त्यस्तै त्यस्तै जिन्दगी बित्छ।
हजुर।
त्यही भएको कारणले अलिकता केही गरौँ त्यसपछि सोचौँला भन्ने एउटा।
ए ल, राम्रो सोच रहेछ। अर्काकी छोरी ल्याएपछि होइन किन दुःख दिने, सुखले पालौँ भन्ने चाहना छ तपाईँको।
हजुर हजुर, एकदमै त्यो चाहिँ छ।
ल ठिक छ, अब चाहिँ तपाईँको एउटा गीत सुनाउन न, तपाईँको आवाज धेरै मिठो छ, धेरै कुराकानी भन्दा पनि दर्शकलाई म तपाईँको गीत बढी सुनाउन चाहन्छु। अर्को गीत गाउनुहोस् ल, कुन गीत गाउनुहुन्छ?
हुन्छ, म बाँचेकै प्रोमोद दाजुको, म उहाँको एकदम ठुलो फ्यान पनि हो।
हजुर।
उहाँको आवाजको होइन, उहाँको पर्सनालिटी हरेक कुराहरू मलाई राम्रो लाग्छ। अनि धेरै कलाकारहरू लोकदोहोरीदेखि लिएर आधुनिकसम्म शिव परियार दादा, उदित नारायण होइन दादा, यिनीहरूको सबैको फ्यान हो कि म चाहिँ। राजु लामा, यस्तै गरेर सबै जति पनि छन्, राजेश भाइ।
आज सबैको गीत गाउनु पर्छ तपाईँले। ल
म चाहिँ प्रायः जसो प्रोमोद दाजुको गीत गाउँछु, त्यसपछि शिव दादा, शिव परियार दादा, अनि नारायण गोपाल दादाको यति गाउँछु।
ल हुन्छ, ल अहिले चाहिँ प्रोमोद दाजु गाउनुहुन्छ है।
हुन्छ, म बाँचेकै अलि सुरुमा टोन चाहिँ लगाउँछु होइन।
ल
ओके।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन, सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको, सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन, माया गर्ने मुटुले हो हातले होइन।
तपाईँको आवाज धेरै मिठो छ। को तपाईँले सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, म सानैदेखि मैले चाहिँ गीत गाउँथेँ भन्ने घरमा पनि भन्नुहुन्छ कहिले कसो। अनि त्यसपछि धेरै वर्ष ब्याक भइसकेपछि पढाइ छोडेपछि चाहिँ मैले गाउन थालेँ। हजुर
भनेपछि अब कलाकार बन्ने रहरलाई चाहिँ अब तपाईँले ल निरन्तर दिनको लागि अब सबै छोडेर आउनु भएको छ है।
हजुर हजुर, एकदमै दादा, सबै छोडेर पनि आइयो। अनि साथसाथै अझ प्रोमोद दाजुको एउटा मिल्छ भने कोही मेरो बनिदिनु साथी, यो गीत एकदम मनपर्छ, त्यो पनि कन्टिन्यू गाउन चाहन्छु।
ल गाउन त। ल
भने कोही मेरो बन्दिनु है साथी, केही कुरा मनमा भए भन्दिनु है साथी। हो मिल्छ भने कोही मेरो बन्दिनु है साथी, केही कुरा मनमा भए भन्दिनु है साथी। खाँचो हैन तिम्रो सुन्दरताको मलाई, खाँचो हैन तिम्रो सुन्दरताको मलाई, दिने भए चोखो त मन दिनु है मलाई, मन दिनु, मन दिनु, मन दिनु मलाई, दिने भए चोखो त मन दिनु है मलाई। चाहन्छु म तिम्रो दिलको फुलबारीमा फुल्न, हो चाहन्छु म तिम्रो दिलको फुलबारीमा फुल्न चाहन्छु म, चाहन्छु म चोखो मनको मन्दिरमा डुल्न, अँधेरीमा पूर्णिमाको जुन बनी आउनु, पिरतीको सुमधुर धुन बनी आउनु, खाँचो हैन तिम्रो सुन्दरताको मलाई, खाँचो हैन तिम्रो सुन्दरताको मलाई, दिने भए चोखो त मन दिनु है मलाई।
कति मिठो आवाज छ तपाईँको। यो आवाज त अब दर्शकहरूले कति माया गरिदिनुहुन्छ होइन, कहिलेकाहीँ सबै कुरा भने जस्तो नहुन पनि सक्छ होइन। के छ तपाईँलाई के लाग्छ, यो आवाजले भोलि आएर तपाईँले सफलता पाउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
यो आवाजले चाहिँ सबैको एउटा रहर हुन्छ, सपना हुन्छ।
हजुर हजुर,
एक्चुली अब त्यो दर्शकहरूको हातमा हुन्छ, अब उहाँहरूले मन पराउनुहुन्छ।
तपाईँको भाग्यमाथि पनि विश्वास गर्ला है।
हजुर, भाग्यमाथि पनि हो। अब यो आवाजले चाहिँ मैले गर्न सक्छु केही भन्ने एउटा सपना चाहिँ छ।
हो,
त्यो चाहिँ बाँकी चाहिँ श्रोताहरूको हातमा हो, के कस्तो हुन्छ त्यो आफूमाथि भर, आत्मविश्वास हुन्छ नि, त्यो विश्वास छ।
सबै कुरा दर्शकहरूको माथि भर पर्न जान्छ।
हजुर हजुर
दर्शकले कतिको मन पराउनुहुन्छ, कतिको हेर्नुहुन्छ, कतिले मन पराउनुहुन्छ, त्यो कुरा दर्शकमाथि नै हुन्छ होइन। तपाईँको आवाज त निकै मिठो लाग्यो मलाई, राम्रो आवाज पनि छ, यस्तो आवाजले ठाउँ पाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। अब के गर्नु होइन, अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ भन्ने कुराहरू हुन्छ।
हजुर हजुर, अब उहाँहरूकै हातमा छ, उहाँहरूले के कति सपोर्ट गर्नुहुन्छ साथसाथ। अब सबैको एउटा सपना जस्तै भएर आएको एउटा जिन्दगीमा मेरो पनि म्युजिक एकदम ठुलो सपना हो। म पनि केही गर्न चाहन्छु, हाई स्केलका गीतहरू गाउन अझै प्रयास गर्छु भन्ने एउटा ठुलो रहर छ। पक्कै पनि सबैले माया गरिदिनु हुनेछ भन्ने धेरै धेरै अपेक्षा पनि गरेको छु। भन्दै म अब शिव परियार दादाको एउटा गीत गाउँछु। सबैले मलाई घृणा गरे पनि तिमीलाई बाहा बाहा गरौँ।
ल
एकदम मिठो आवाज उहाँको, अनि उहाँको समुद्र जुन लय एकदमै मनपर्छ मलाई।
हजुर, ल।
सबैले मलाई घृणा गरे पनि तिमीलाई बाह बाह गरून्। सबैले मलाई घृणा गरे पनि तिमीलाई बाह बाह गरून्। देब्रे मेरो भए पनि सुर तिम्रो दाहिने परुन्। देब्रे मेरो भए पनि सुर तिम्रो दाहिने परुन्। सबैले मलाई घृणा गरे पनि तिमीलाई बाह बाह गरून्। अरूलाई पीडा दिएर यहाँ खुसी मिल्दो रहेछ। अरूलाई पीडा दिएर यहाँ खुसी मिल्दो रहेछ। जानिन मैले मेरा सारा खुसी तिम्रो भागमा सरुन्। देब्रे मेरो भए पनि सुर तिम्रो दाहिने परुन्। सबैले मलाई घृणा गरे पनि तिमीलाई बाह बाह गरून्। Thank you.
तपाईँ गीत सुनेपछि मैले सोध्ने कुरा नै भुल्छु, आवाज धेरै मिठो लाग्यो मलाई होइन। तपाईँ आधुनिक मात्र गाउनुहुन्छ कि लोकगीत पनि गाउनुहुन्छ?
लोकधोरी पनि गाउँथेँ, गाउँदा गाउँदै अहिले हाईमै जान्छ दादा।
हो, कुनै तपाईँलाई लोकगीत आउने गीत छ भने एउटा लोकगीत पनि सुनौँ न, अब तपाईँको आवाजै सुन्न पनि मन लाग्यो मलाई चाहिँ।
तर पनि हुन्छ दादा। हाँसी होइन, म कसरी हाँसु र निर्माया तिमी नहाँसे।
ल एकदम मिठो गीत गाउनु ल।
ए नभन्नु है घर हाम्रो सानो छ, हे धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारी हाँसु र निर्माया तिमी नहाँसी। नभन्नु है घर हाम्रो सानो छ, ए धरती मुनि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारी हाँसु र निर्माया तिमी नहाँसी।
यो गीत कसले गाउनुभएको थाहा छ?
यो गीत त पहिला चाहिँ थाहा थियो, अब याद रहेको भनौँ न, त्यति मलाई चाहिँ थाहा छैन कलाकारको नाम।
ए हो, ए यो गीत गाउने कलाकार चाहिँ अहिलेको एकदम चर्चित कलाकार खिम सेन्चुरी हुनुहुन्छ, थाहा छैन?
खेम सेन्चुरी दादा हुनुहुन्छ पक्कै पनि होइन।
हो हो,
मलाई त्यति बेला याद थियो, अहिले चाहिँ त्यति याद चाहिँ छैन।
ए ल ठिक छ। ल अब चाहिँ के छ तपाईँको चाहिँ अब कलाकार बन्ने रहर छ, हिन्दी गीत पनि गाउँछु भन्नुभएको थियो होइन?
हिन्दी गीत चाहिँ पहिला गाउँथेँ, अझ बिच बिचमा।
ल यति बेला चाहिँ अब तपाईँको अब उदित नारायणको नेपाली गीत कुनै गाउँछु भन्नुभएको थियो होइन?
हजुर हजुर, उहाँको गीत।
उहाँको आवाज सुनौँ त, उहाँ त हाम्रो अब नेपालको एकदम राम्रो सिङ्गर होइन, इन्डियादेखि लिएर नेपालदेखि लिएर धेरै देशको गीतहरू गाउनुहुन्छ उहाँले।
हजुर हजुर, उहाँको चाहिँ गीत मलाई यो जिन्दगीले चोट दियो गनी गनी, अनि त्यस्तै गरेर अर्को छ मौसम थियो, यी दुईवटा चाहिँ राख्छु लगत्तै।
ओ ठिक ठिक ठिक, ल ल।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। भन्दा थिए सुकेको बगरले पनि बर्खामा मायाको भेल पाउँछ, सोच्दा थिए मेरो दुःखमा पनि कसैको त आँखा रसाउँछ, किनकि यो दुनियाँमा सोझोको पनि पालो आउँछ, सोझो रुखलाई सबैले काट्ने रहेछन् छानी छानी। पराईले काटे माया नमानी, आफ्नाले काटे दुःख कि भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। सरी, मैले बिर्सिएँ हल्का बिचमा, भर्खरै सुनेको थियो गीत, त्यही भएको कारणले अलिकता झुकिएँ।
ए
र मौसम थियो बसन्त, उहाँ पनि उदित नारायणकै दादाको गीत हो।
ए ल
मौसम थियो बसन्त, हर दिन सुनौलो थियो, हर साँझ उज्यालो रमझम बल्थ्यो खुसीको दियो।
फेरि गाउनु, फेरि गाउनु, घाँटी खकाएर अलिकति गर त।
मौसम थियो बसन्त, हर दिन सुनौलो थियो, हर साँझ उज्यालो रमझम बल्थ्यो खुसीको दियो। हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो, हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो। एक अर्कामै हराउने संसार हाम्रो आफ्नै, एक अर्कामै हराउने संसार हाम्रो आफ्नै थियो। चखेवा जोडी डुब्ने लहर आफ्नै, रेतिन्न प्रेम सागर, रेतिन्न प्रेम सागर जस्तो पहिले थियो। हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो। धन्यवाद।
भनेपछि तपाईँलाई चाहिँ अब कलाकार बन्ने रहर चाहिँ ठुलो छ। सबभन्दा बढी गीत सुन्ने तपाईँले चाहिँ कसको रे?
प्रोमोद दाजुको।
प्रोमोद दाईको। के छ प्रोमोद दाजुको जस्तै बन्ने सपना छ क्या तपाईँको?
अनि उहाँ जस्तै त होइन, म आफू जस्तै बन्न चाहन्छु। बस उहाँको फ्यान हो, बिग फ्यान।
हजुर।
उहाँको एकदमै भोइसहरू राम्रो लाग्छ, उहाँको जुन पर्सनालिटी छ अहिले।
ए जेस तपाईँ चाहिँ प्रोमोद खरेलको गीतबाट चाहिँ एक्सपायर चाहिँ हुनुहुन्छ।
हजुर, उहाँको गीतबाट एकदमै धेरै ठुलो मोटिभेसन मिल्छ मलाई र गाउन खोज्छु।
हजुर।
अब उहाँ जस्तै नगाए पनि आफ्नो आवाजबाट चाहिँ दिन खोज्छु प्रयास।
उहाँका गीत गाएरै अगाडि बढ्न मन छ।
हजुर हजुर, एकदमै उहाँको गीत हाई स्केल गीतहरू गाएर लोमा पनि छ, उति राम्रो लोमा छ अनि राम्रो पनि लाग्छ, एकदम मनपर्छ। र अहिले चाहिँ उहाँको जुन एउटा नयाँ गीत आएको थियो धेरै माया गर्छु भन्नेले, त्यो गीत थोरै राख्न चाहन्छु।
ल गाइहाल्नुहोस् त।
भर्खरै आएको।
ल
माया कसम खानेको याद बिर्सी जानेको, धेरै माया गर्छु भन्नेले धेरै छिटो भुल्दा रहेछन्, धेरै माया गर्छु भन्नेले धेरै छिटो भुल्दा रहेछन्, अजम्भरी माया मरेर डाली फेरि फुल्दा रहेछन्। तर पनि माया लाउने कसम खानेको झन्झन यादले मार्दो रहेछ बिर्सी जानेको, झन्झन यादले मार्दो रहेछ बिर्सी जानेको। एउटै मुटु एउटै आत्मा भन्थ्यो पहिले त, खै किन हो बुझिन नि बिर्स्यौ अहिले त। हो एउटै मुटु एउटै आत्मा भन्थ्यो पहिले त, खै किन हो बुझिन नि बिर्स्यौ अहिले त। खोला वारी खोला पारी बनै थिएन, तिमीसँग छुटिने त मनै थिएन, तिमीसँग छुटिने त मनै थिएन। हो, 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 हो।
ल ठिक छ। तपाईँको आवाज धेरै मिठो छ। अब दर्शकहरूले कति माया गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो दर्शकहरूको हातमा छोड्दै अब अहिले धेरै कुराकानी गर्नु भन्यो भने तपाईँको धेरै गीत सुनेँ मैले होइन, धेरै गीत सुनाएँ मैले दर्शकहरूलाई। दर्शकले के भन्नुहुन्छ यो गीत सुनिसकेपछि तपाईँको सल्लाह सुझाव प्रतिक्रिया के कस्तो आउँछ होइन, कसैले अब यो भाइको आवाज राम्रो छ, यो भाइलाई सपोर्ट गर्नु पर्यो भन्ने खालका मागहरू आएछन् भने भाइसँग फेरि भेट्नेछु होइन। अब भाइसँग अहिले छुट्टिन्छु, अब फेरि भेटौँला भाइसँग, हुन्छ?
हजुर एकदमै दादा, thank you so much. हजुरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँसम्म आउन पुगेँ, सपोर्ट गर्नुभयो, यहाँसम्म आएर राम्रो राम्रो कुराहरू पनि गरियो र धेरै कुराहरू सोध्नुभयो।
हजुर, गीत राम्रो गीत गाइयो।
हजुर राम्रो पनि गाइयो। त्यति मलाई त आफूले लाग्छ अझै धेरै कुराहरू सिक्नुपर्छ, मैले चाहिँ क्लासहरू लिनुपर्छ, यतिले मात्रै हुँदैन, मलाई त्यो सबै कुराहरू थाहा छ, तर पनि एकचोटि ट्राई चाहिँ गर्नु मन छ हरेक क्षेत्रमा गएर पनि, त्यही भन्न चाहन्छु।
हो, सिक्नु चाहिँ पर्छ।
र छुँदा छुँदै लास्टमा एउटै गीत गाउँछु, यो भाग्यमा खोटो छ,
ल ल
प्रोमोद दाजुको, उहाँको गीत थोरै राख्छु।
ल।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने मैले रुँदा। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे तिमी हुँदा। आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने मैले रुँदा। मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। Thank you.
अन्तिममा झन् मिठो गीत गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अर्कोपल्ट फेरि भेट्ने बाचासहित अहिले चाहिँ भाइसँग छुटिन्छु। हस्त।
हुन्छ दादा, thank you so much.